उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
काम दिने र काम माग्नेलाई एकै ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्यले श्रमाधान रोजगार मेला सुरु। पाल्पामा एउटै व्यक्तिलाई थरीथरीका तालिम, उपलब्धि भने शून्य। सिपमा भन्दा भत्तामा ध्यान दिँदा समस्या आएको तर्क।
तालिम दिनुभयो, त्यसपछि फर्केर पनि आउनु भएन, केही फाइदा भएन हामीलाई, समय खर्च मात्रै भयो।
कति दिन्छ र कति पाइन्छ भन्ने आशामा मात्रै चाहिँ सीमित भयो क्या त्यो तालिम दिने व्यक्तिहरू।
कैलालीको धनगढीमा तापक्रम 44 डिग्री सेल्सियस नाग्यो। यस वर्षको उच्च तापक्रम मापन। पश्चिम तराईमा आज र भोलि पानी पर्ने सम्भावना कम।
नदीहरूमा पानी बढेसँगै भारतलाई दैनिक 400 मेगावाट बिजुली बेच्न सुरु। गएको हिउँदमा 15 अर्ब 21 करोड रुपैयाँको बिजुली आयात, किनेको भन्दा बेचेको भाउ महँगो।
कृत्रिम बौद्धिकता अर्थात् एआई सम्बन्धी विश्व सम्मेलन स्विजरल्यान्डमा सुरु। स्वास्थ्य, जलवायु लगायत विश्वव्यापी मुद्दाहरूलाई एआईसँग जोडेर लाभ लिन पहल गर्ने।
र टी20 विश्वकप अघिको दोस्रो अभ्यास खेलमा नेपालले आज अमेरिकासँग खेल्दै सन्दीपलाई अमेरिकाले फेरि पनि भिसा दिएन। त्रिवी क्रिकेट मैदान नजिकै खेलाडीहरूका लागि आवास बनाउने खेलकुद मन्त्रीको प्रतिबद्धता।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। श्रमाधान रोजगार मेला कोशी प्रदेशबाट सुरु भएको छ। कोशी प्रदेशको विराटनगरमा सुरु भएको मेलाको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभएको छ। सबै प्रदेशमा रोजगारदाता र श्रमिकलाई एक ठाउँमा ल्याएर रोजगारीसँग जोड्ने उद्देश्यले सरकारले आजदेखि रोजगार मेला सुरु गरेको हो। हरेक प्रदेशमा दुई दुई दिन सञ्चालन हुने मेला कोशी प्रदेशको विराटनगरमा आजदेखि सुरु भएर जेठको 30 गते बागमती प्रदेशको ललितपुरमा सकिने मन्त्रालयले जनाएको छ। श्रमाधान रोजगार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो कार्यक्रमले सरकारको नीति तथा कार्यक्रम र बजेटले लिएका लक्ष्य पूरा गर्न सहयोग गर्ने बताउनु भएको छ। उहाँले वैदेशिक रोजगारीबाट फर्किएकाहरूको श्रम र सिप उपयोग गरी उद्यमशीलता विकास गर्ने बताउँदै त्यसैका लागि 1 लाखजना रिटर्नीलाई स्वरोजगार बनाउने घोषणा बजेटमा गरिएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले देशमा केही भएन र हुँदै हुँदैन भन्ने मान्यतालाई चिर्नुपर्ने बताउनुभयो।
मलाई विश्वास छ यी मेलाहरूले यो नीति कार्यक्रम र बजेट कार्यान्वयनको निम्ति पनि एउटा सकारात्मक र उत्साहपूर्ण वातावरण बन्नेछ। देशभित्र उपलब्ध रोजगारीका अवसरमा वैदेशिक श्रम शक्तिले कार्य गर्ने र देशभित्रबाट दैनिक रूपमा रोजगारीको खोजीमा नेपाली युवाहरू विदेश जाने अवस्थाको क्रमशः अन्त्य गरी देशभित्रै रोजगारी बढाउन यस्ता मेलाले उल्लेख्य योगदान दिने मैले विश्वास लिएको छु। हाम्रो देशभित्र हरेक दृष्टिकोणले सम्भावनाहरू छन्। नेपालमा केही हुन सक्दैन भन्ने नकारात्मक भाष्य बनाउने कसरत भएको छ। योभन्दा दुर्भाग्य हामी नेपालीहरूको निम्ति केही हुनै सक्दैन। यहाँ हरेक ठाउँमा रोजगारीका सम्भावनाहरू छन्। यहाँ सर्वत्र उद्यमशीलताको विकासका सम्भावनाहरू छन्।
कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले नेपालको श्रम र रोजगार क्षेत्र कमजोर भएको भन्दै बैंकले प्रवाह गर्ने ऋणको नीतिगत व्यवस्था र कोभिडको असरले उद्योग र रोजगारदाताको क्षमता कमजोर भइसकेको बताउनुभयो। विराटनगरमा आज र भोलि, मध्य प्रदेशको जनकपुरमा 19 र 20 गते, गण्डकी प्रदेशको पोखरामा 21 र 22 गते, लुम्बिनी प्रदेशको बुटवलमा 23 र 24 गते, कर्णाली प्रदेशको सुर्खेतमा 25 र 26 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा 27 र 28 गते तथा बागमती प्रदेशको ललितपुरमा यही जेठको 29 र 30 गते मेला आयोजना हुँदैछ। श्रमाधान कल सेन्टरको 1141 नम्बरमा फोन गरेर मेलाको विषयमा जानकारी लिन सकिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। श्रम मन्त्रालय र माताहतका सबै निकाय एवं विभिन्न तालिम प्रदायक संस्थाहरूको उपस्थिति रहने मेलामा सामी परियोजना, रेमी योजना, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, Nepal chamber of commerce, Nepal तालिम तथा रोजगार व्यवसायी महासंघ, होटल संघ नेपाल लगायतका स्टल रहनेछन्। मेलाले स्वदेशी कामदार र विदेशमा सिप सिकेर फर्किएका कामदारलाई अवसर दिलाउने सरकारको विश्वास छ।
फेरि पनि तालिम र सिपकै प्रसङ्ग। अहिले देशका विभिन्न ठाउँमा तालिम र सिप मेला भइरहेका छन्। काठमाडौँ महानगरले अहिले टुँडीखेलमा सिप मेला गरिरहेको छ। मेलामा व्यावहारिक सिप सिकाएर रोजगारीको पक्का गर्ने तयारी छ। तर देशका विभिन्न ठाउँमा भइरहेका स्वरोजगार तथा सिपमूलक तालिमको औचित्यमाथि प्रश्न उठिरहेका छन्। एउटै व्यक्तिले कैयौं तालिम लिने तर उपलब्धि केही नभएको भन्दै तालिमप्रति गुनासा बढेको हो। पाल्पाका उज्यालो सहकर्मी देव पचभैयाको रिपोर्ट।
मेरो नाम सरस्वती बगाले, रिब्दीकोट वडा नम्बर 6 वाङसुरुङ घर। मैले एउटा मोमबत्ती बनाउने तालिम, मुडा बुन्ने तालिम, कृषिको तालिम, उद्घोषक तालिम, अचार बनाउने तालिम। फाइदा त छैन भनौँ, अब यहाँ आएर सिक्दा बेर जाने जस्तो हुन्छ, घरमा गएपछि त्यत्तिकै बिर्सिन्छ।
रिब्दीकोट गाउँपालिका वडा नम्बर 6 मा रहेका 500 बढी घर परिवारका सदस्यले केही न केही तालिम लिएकै छन्। एउटै व्यक्तिले दर्जनभन्दा बढी तालिम लिए पनि फाइदा केही पनि भएको छैन। 3 वर्षमा 7वटा तालिम लिनुभएकी विमला बगाले।
तालिम दिनुभयो, त्यसपछि फर्केर पनि आउनु भएन, फोन नम्बर लानुभयो, फोन पनि गर्नु भएन, तालिम मात्रै दिनुभयो, जानुभयो, केही चाहिँ भन्नु भएन हामीलाई, केही फाइदा भएन हामीलाई, समय खर्च मात्रै भयो। सोधपुछ गरे भयो, हामी सबै हामीले बनाउन सक्नु थियौँ होला, अब उहाँले पनि सूचना केही नदिएपछि हामीले कहाँबाट के गर्ने त।
सरकारी र गैर सरकारी क्षेत्रबाट भइरहने तालिम, गोष्ठी, बैठक वा भेटघाट कार्यक्रममै धेरैको दैनिकी गुज्रिरहेको छ। अत्यावश्यक काम लिएर आफन्त भेट्न हिँड्दा समेत तालिममा फेरि किन भनेर परिवारको गाली सुन्नुपर्छ मिना थापालाई।
गाली गर्नुहुन्छ, किन गाली नगर्ने हो, आज बनुवा के काम छ, जानु पर्दैन बेकारमा भन्नुहुन्छ। एकछिन तालिम लिन आउँछौँ, घर जान्छौँ, अब त्यहाँ कुरा बिर्सिनु भयो नि।
ठिमुरे महिला सञ्जालकी संयोजक गनकुमारी बगाले भन्नुहुन्छ, तालिम दिने र लिने दुवै जागरुक हुनुपर्छ।
तालिम दिनेहरूले पनि अब हामीले तालिम दियौँ, त्यहाँ के कति प्रभाव परेछ, तालिमले कस्तो प्रभाव पारेछ भनेर एउटा अनुगमन नभएर हो कि तालिम लिने मान्छे जागरुक हुन पर्यो। मैले यति सिकेपछि अब तालिममा मात्र सीमित हुन हुन्न, मैले गर्छु भनेर पहिला एउटा आफूबाट गर्छु भन्ने एउटा सुरुवात हुनुपर्छ।
तालिमपछि के हुन्छ भन्दा पनि तालिममा पाइने भत्ता र अनुदानमा लोभ गर्ने चलन बढेको बताउनुहुन्छ रिब्दीकोट 6 ठिमुरेका वडा अध्यक्ष तथा पालिकाका प्रवक्ता प्रकाश रायमाझी।
कति दिन्छ र कति पाइन्छ भन्ने आशामा मात्रै चाहिँ सीमित भयो क्या त्यो तालिम लिने व्यक्तिहरू। गर्ने भन्दा पनि कति दिन्छ भन्नेमा चाहिँ पाटो बस्यो कि बढी ध्यान त्यहाँ तालिम लिने हो। तालिम गरेपछि कमसेकम त्यसले आत्मनिर्भर बन्न सक्यो सकेन, त्यसको तालिमको औचित्य के हो, त्यसको व्यवहारिक पाटो के हो भन्ने कुरो अलिकति तालिम दिने पक्षले पनि गर्न पर्यो, आयोजकले पनि त्यो व्यवस्थाको चाहिँ अलिकति विश्लेषण गरेर मात्र तालिमको प्रभावकारी हुन्छ कि होइन भने अनुगमनको पाटो नै फितुलो भएर सम्पूर्ण चाहिँ तालिमको कार्यक्रम मात्रै गर्ने, अब त्यसको प्रतिफल केही पनि पाएको मैले अनुभूति गरेको छैन।
काठमाडौँ महानगरपालिकाको आयोजनामा टुडीखेलमा भइरहेको निशुल्क सिप मेलामा देशैभरका युवाको आकर्षण बढेको बेला जिल्ला जिल्लामा हुने सिपमूलक तालिम प्रभावकारी बनाउनु पर्छ भन्नुहुन्छ जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्क खनाल।
तालिम दिइयो, उपलब्धि के भयो त भन्ने कुरा तालिम दिने संस्थाले पनि सोच्नुपर्छ। तालिम दिइसकेपछि उनीहरूले पेसा व्यवसाय अवलम्बन गरे कि गरेन त्यो कुराहरू चाहिनेमा ध्यान दिनु पनि पर्छ। र पाए गए, सर्टिफिकेट लिए, घर थन्क्याए, सिरानीमा राखे, अब यो प्रवृत्ति देखा परिरहेछ, यसलाई चाहिँ अलि सुधारेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ।
पाल्पामा तालिमै तालिम तर उपलब्धि नभएको यो रिपोर्टपछि नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। सुदूरपश्चिमको राजधानी कैलालीको धनगढीमा आज तापक्रम 44 डिग्री सेल्सियस नाघेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार धनगढीमा आज 44.1 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। यो यस वर्षको उच्च तापक्रम पनि हो। धनगढीमा हिजोको तापक्रम 43.36 डिग्री सेल्सियस हुँदा रेकर्ड बनेको थियो। त्यस अघि यस वर्षको उच्च तापक्रम गरिएको गएको अप्रिल 20 तारिक अर्थात् वैशाखको 8 गते भैरहवामा 43.6 डिग्री सेल्सियस मापन भएको थियो। धनगढीमा सन् 1995 को जुन 16 तारिकमा अहिलेसम्मकै उच्च 46.4 डिग्री सेल्सियस तापक्रम मापन भएको थियो। अहिले मे महिनाको अन्तिम समय हो, त्यसैले धनगढीमा अझै तापक्रम बढ्ने सम्भावना कायमै छ। आज दिउँसो कैलालीकै साँडेपानी र नेपालगञ्जमा उच्च तापक्रम 44 डिग्री, कञ्चनपुरको दोधारा र बाँकेको खजुरामा 43 डिग्री, कपिलवस्तुको तौलिहवामा 41, भैरहवामा 40 र जनकपुरको तापक्रम 36.6 डिग्री सेल्सियस मापन भएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस पुगेको छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तातो हावाको लहर चलेको छ। तर आज र भोलि ती क्षेत्रमा पानी पर्ने सम्भावना कम छ। महाशाखाका मौसमविद सरोज पुडासैनीका अनुसार आज दिउँसो बागमती, कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा पानी परेको छ। आज राति मधेस र कोशी प्रदेशका धेरै ठाउँमा पानी पर्ने सम्भावना आज राति मधेस र कोशी प्रदेशका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविद पुडासैनीले उज्यालोलाई जानकारी दिनुभएको छ।
यसैबीच अत्याधिक गर्मीका कारण धनगढीका विद्यालय एक हप्ताको लागि बन्द भएका छन्। यस्तै दाङको देउखुरीका राप्ती र गढवा गाउँपालिका तथा लमही नगरपालिकाले आजदेखि विद्यालय बन्द गरेका छन्। तुलसीपुर उपमहानगरपालिकाले 5 दिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरिसकेको छ। भोलिदेखि जेठ 22 गतेसम्मका लागि सबै विद्यालय बन्द गर्ने निर्णय गरिएको शिक्षा महाशाखाका प्रमुख चक्रबहादुर भण्डाराले जानकारी दिनुभयो। गर्मी बढेपछि रूपन्देहीको तिलोत्तमा नगरपालिकाले विद्यालयमा असार 14 गतेसम्मका लागि बिदा गरेको छ। नगरपालिकाले आज एक सूचना निकालेर नगरभित्र रहेका सामुदायिक र संस्थागत सबै विद्यालय आजदेखि आउँदो असार 14 गतेसम्म बन्द गर्ने निर्णय गरेको जनाएको हो। मेयर बालकृष्ण खाँडले निकालेको विज्ञप्तिमा अत्याधिक गर्मीका कारण बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पार्ने र पठन पाठन गर्न समस्या भएकोले बिदा दिएको उल्लेख छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
कुनै पनि वैध संस्थाले हजुरको पासवर्ड, पिन आदि कहिले माग्दैन। यो त ब्याङ्क आफैले पनि माग्दैन। सतर्क रहौं, ठगीबाट बचौं।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
हरेक बिहानको 6 बजे काया कैरन।
हरेक साँझको 6 बजे नेपाल दर्पण।
फेरिँदो समाज, फेरिँदो सामाजिक सरोकार अनि व्यक्ति, परिवार, समाज र देशको फेरिँदो आवश्यकता र प्राथमिकताको प्रतिनिधि आवाज।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काम दिने र काम माग्नेलाई एकै ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्यले श्रमाधान रोजगार मेला सुरु। पाल्पामा एउटै व्यक्तिलाई थरी थरीका तालिम, उपलब्धि भने शून्य। कैलालीको धनगढीमा आज उच्चतम तापक्रम 44 डिग्री सेल्सियस नाग्यो। यस वर्षको उच्च तापक्रम मापन लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। खोला तथा नदीहरूमा पानीको बहाव बढेर देशभित्रका जलविद्युत गृहबाट विद्युत उत्पादन बढ्न थालेपछि भारततर्फ बिजुलीको निर्यात सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत गएको सोमबार रातिदेखि भारतीय ऊर्जा एक्सचेन्ज आइएक्स मार्केटमा प्रतिस्पर्धी दरमा बिक्री सुरु गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले दैनिक रूपमा 400 मेगावाटको हाराहारीमा विद्युत निर्यात भइरहेको बताउनुभयो। पिक समय अर्थात् सबैभन्दा धेरै माग हुने समयमा अहिले नेपालमा 2000 मेगावाटको माग रहेको छ। आन्तरिक माग पूरा गरी अतिरिक्त भएको 1000 देखि 1200 मेगावाट विद्युत प्रतिस्पर्धी बजार र द्विपक्षीय सम्झौता अनुसार यस वर्ष निर्यात लक्ष्य राखिएको घिसिङले बताउनुभयो। द्विपक्षीय सम्झौता अनुसार बिहार राज्यलाई झण्डै 200 मेगावाट विद्युत बिक्रीका लागि पावर ट्रेड कम्पनीसँग र झण्डै 400 मेगावाट हरियाणा राज्यलाई बिक्री गर्न एनटीपीसी विद्युत व्यापार निगम लिमिटेड एनबीबीएनसँग सम्झौता गरी स्वीकृतिका लागि भारतको केन्द्रीय विद्युत प्राधिकरणमा प्रस्ताव पठाइसकेको घिसिङले जानकारी दिनुभयो।
यसैगरी कार्यकारी निर्देशक घिसिङले बाराको पिलुवा स्टेशनबाट परवानीपुर सब स्टेशनसम्मको 18 किलोमिटर 132 केभी डबल सर्किट प्रसारण लाइनको क्षमता विस्तारका लागि एउटा सर्किट बन्द गरी तार बदल्ने काम भइरहेकोले वीरगञ्ज क्षेत्रका उद्योगहरूमा विद्युत आपूर्तिको केही समस्या रहेको बताउनुभयो। तर बदल्ने काम 1-2 दिनमा सकिनेछ, त्यसपछि अहिलेको समस्या समाधान हुनेछ। यसैबीच नेपाल विद्युत प्राधिकरणले यस वर्षको हिउँदयाममा देशभित्रको विद्युत माग धान्न 15 अर्ब 21 करोड रुपैयाँको विद्युत भारतबाट आयात गरेको छ। प्राधिकरणले गएको वर्षको जेठदेखि यस वर्ष अहिलेसम्म 15 अर्ब 62 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात गरेको छ। आयात गरिएको विद्युतको मूल्य निर्यात गरिएको भन्दा सस्तो रहेको छ। निर्यात गरिएको विद्युतको प्रति युनिट औसत मूल्य 9 रुपैयाँ 2 पैसा रहेको छ भने आयातको प्रति युनिट औसत मूल्य 8 रुपैयाँ 38 पैसा रहेको छ।
अर्थमन्त्री वर्षमान पुनले नीतिगत अस्थिरता कम गर्न थोरै क्षेत्रमा मात्रै करका दर हेरफेर गरिएको बताउनु भएको छ। काठमाडौँमा भएको बजेटमाथिको छलफल कार्यक्रममा अर्थमन्त्री पुनले करका दर हेरफेरबारे यस्तो बताउनु भएको हो। उहाँले देशको वर्तमान अर्थतन्त्रलाई चलायमान बनाउँदै नीतिगत स्थिरता समेत दिने गरी बजेट आएको दावी गर्नुभएको छ। देशमा सरकार र अर्थमन्त्री परिवर्तन भए पनि सरकारको नीति र बृहत सोचमा परिवर्तन नआउने गरी बजेट ल्याएको अर्थमन्त्री पुनको भनाइ छ। उहाँले सबैजनाले बजेट सन्तुलित आएको भन्दा आफू अचम्मित भएको पनि बताउनुभयो। सबै मन्त्रालय र निकायहरूको मेहनत र सरोकारवालाको सुझावको आधारमा यस्तो बजेट ल्याउन सफल भएको अर्थमन्त्री पुनले उल्लेख गर्नुभयो। कार्यक्रममा निजी क्षेत्रले सरकारले ल्याएको बजेट यथार्थपरक र संयमित भएको प्रतिक्रिया दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटमा निजी क्षेत्रको मागलाई समेट्दै अगाडि बढ्ने विषय सकारात्मक भएको बताउनु भएको छ, तर यसलाई कार्यान्वयनमा जोड दिन आवश्यक रहेको ढकालको भनाइ छ। उहाँले बजेटमा समावेश भएका निजी क्षेत्रका मागको सफल कार्यान्वयन भएमा अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने उल्लेख गर्नुभयो। यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बजेटले नयाँ चरणको आर्थिक सुधार कार्यक्रम अघि बढाउने र यसको लागि एक उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने घोषणालाई आफूहरूले सकारात्मक रूपमा लिएको बताउनुभयो। यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले बजेट यथार्थपरक र संयमित भएको प्रतिक्रिया दिनुभएको छ।
कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान महासंघले आर्थिक वर्ष 81-82 को बजेट सूचना तथा सञ्चार प्रविधि क्षेत्रका लागि स्वागतयोग्य रहेको प्रतिक्रिया दिएको छ। बजेटमा 5 रूपान्तरणकारी क्षेत्रमा सूचना प्रविधि विकासलाई समावेश गरिएको भन्दै यसले नयाँ आशा देखाएको महासंघले जनाएको छ। क्यान महासंघका अध्यक्ष रणजित पोदारले बजेटले IT क्षेत्रका धेरै आवश्यकतालाई समेटेको भन्दै खुसी व्यक्त गर्नुभयो। बजेटमा प्रस्तुत कार्यक्रम कार्यान्वयन हुने हो भने देश साँच्चीकै रूपान्तरणको बाटोमा लाग्ने अध्यक्ष पोदारले बताउनुभयो। लक्ष्य प्राप्तिका लागि निजी क्षेत्रको साझेदारी नै मुख्य हुने भएकोले सरकारले थप कार्यक्रम ल्याएर उद्योगलाई सबल बनाउन भूमिका खेल्नुपर्नेमा उहाँको जोड छ। यस्तै क्यान महासंघका महासचिव चिरञ्जीवी अधिकारीले विगतको भन्दा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिएकोमा खुसी व्यक्त गर्नुभयो। तर सूचना प्रविधिमा सकारात्मक कार्यक्रम ल्याउँदा ल्यापटपमा 5% अन्तशुल्क राखिएकोमा भने महासंघले असन्तुष्टि जनाएको छ। मानव स्वास्थ्यका लागि हानिकारक मानिने वस्तुमा लगाउने अन्तशुल्क ल्यापटप र नोटबुकमा लगाइएकोमा ध्यानाकर्षण भएको क्यान महासंघले जनाएको छ।
सूचना प्रविधिको प्रयोगका कारण कास्कीको यातायात व्यवस्था कार्यालयका सेवा छिटो छरितो भएका छन्। पहिले 4 घण्टा 4वटा लाइनमा बसेपछि मात्रै ब्लू बुक नवीकरण हुने गरेकोमा अहिले 15 मिनेटमै सबै काम हुन थालेपछि सेवाग्राही खुसी छन्। बोझिलो र झन्झटिलो सेवा प्रवाहबाट वाक्क भएका सेवाग्राहीको अहिले दुःख र समय कम भएको छ। राज्यले दिने सार्वजनिक सेवालाई व्यवस्थित र प्रविधि मैत्री बनाउँदा कति फरक पर्छ भन्ने एउटा उदाहरण कास्कीको यातायात व्यवस्था कार्यालय पनि बनेको छ। कार्यालयबाट मोटरसाइकल नामसारी र नवीकरणको काम 20 मिनेटमा सिद्ध्याएर घर फर्किएको म्याग्दीको बेनी नगरपालिका 2 का नारायण थापाले बताउनुभयो। कर तिर्न ब्याङ्क जानुपर्ने, भौचर ल्याएर कार्यालयमा बुझाउनु पर्ने लगायतका झन्झट हटेका छन्। कार्यालयका प्रमुख दिल्लीराम रिज्यालका अनुसार कार्यालयमा दैनिक सरदर 700 जनाले सेवा लिने गरेका छन्। सफ्टवेयर प्रणालीबाट करको हिसाब हुन्छ। 2060 साल यताका सबै करका दरलाई सफ्टवेयरमा राखिएको छ। यातायात व्यवस्था कार्यालय कास्कीमा गाडीका सबै ढड्डा र फाइललाई विद्युतीय अभिलेखीकरण गरिएको कार्यालयले जनाएको छ। फाइल तथा ढड्डा नभेटिए पनि डिजिटल कपीबाट सेवाग्राहीलाई सेवा दिँदै आएको कार्यालयका प्रमुख दिल्लीराम रिज्यालले बताउनुभयो।
संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई सम्बोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। आज सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले विधेयक परिमार्जनसहित पारित गरेको हो। परिषदको बैठकमा कुनै सदस्य उपस्थित हुन नसके उपस्थित हुन नसक्ने कारणसहितको जानकारी बैठक बस्ने समयभन्दा 24 घण्टा अगावै अध्यक्षलाई जानकारी गराउनु पर्ने प्रावधान राखिएको छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था छ। अब संवैधानिक परिषदमा प्रधानमन्त्रीको सहमतिमा मात्र निर्णय हुने भएको छ, जसमा सर्वसहमतिबाट निर्णय हुन नसकेमा अध्यक्ष अर्थात् प्रधानमन्त्री र तत्काल बहाल रहेका सदस्यको कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिने उल्लेख छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सूचना।
अपराधजन्य कार्यबाट सम्पत्ति आर्जन गरी त्यस्तो सम्पत्तिको वास्तविक प्रकृति, स्रोत, स्थान, निसर्ग, कारोबार, स्वामित्व एवं सो सम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने, रूपान्तरण वा हस्तान्तरण गर्ने, प्राप्ति, प्रयोग वा धारण गर्ने समेतका कार्य गरी गराई सम्पत्ति शुद्धिकरणको कसुर नगर्न नगराउन सम्बन्धित सबैमा सूचित गरिन्छ।
उल्लेखित कसुर भए गरेको अवस्थामा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 30 बमोजिम सजाय हुनेछ।
नेपाल सरकार, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुलचोक, ललितपुर।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सुर्खेतमा आज बिहान भएको जीप दुर्घटनामा 4 जनाको ज्यान गएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता तथा सूचना अधिकारी वीरबहादुर वलीका अनुसार दुर्घटनामा परी ज्यान गुमाउनेहरूमा कालीकोट शुभकालिका गाउँपालिका 3 का नवराज विक, तन्त विक र वीरेन्द्र विकको घटनास्थलमै ज्यान गएको हो। त्यस्तै अर्का एकजना दैलेख भैरवी गाउँपालिका वडा नम्बर 4 का महेन्द्र साई रहेका प्रहरीले जनाएको छ। सुर्खेतबाट कालीकोट जाँदै गरेको भे 1 छ 2560 नम्बरको बलेरो जीप सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत वीरेन्द्रनगरमा रहेको रातानाङ्ला नजिकै दुर्घटना भएको थियो।
भूमि सुधार तथा मालपोत कार्यालय कपिलवस्तुका नायब सुब्बा नासु नरहरि खनाल घुस रकमसहित पक्राउ परेका छन्। जग्गा नामसारीको लागि सेवाग्राहीसँग लिएको 30,000 रुपियाँ घुससहित खनाललाई पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। अख्तियारको कार्यालय बुटोलबाट खटिएको टोलीले उनलाई घुस लिइरहेको अवस्थामा पक्राउ गरेको हो। घुससहित पक्राउ परेका नासु खनाललाई भ्रष्टाचार निवारण ऐन अनुसार कैद र घुस रकम बराबरको बिगो माग दावी गर्दै आज विशेष अदालतमा आरोपपत्र दायर गरिएको अख्तियारका सहायक प्रवक्ता देवीप्रसाद थपलियाले जानकारी दिनुभयो।
लगातार दोस्रो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। हिजो 23 अङ्कभन्दा धेरैले घटेको शेयर बजार परिसूचक नेप्से आज 19.89 अङ्कले घटेर 2069.53 बिन्दुमा झरेको छ। आज पोखरा फाइनान्स कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन नेपाल फाइनान्स, अपर लोहोरे खोला हाइड्रोपावर र भगवती हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको सेयर 10%ले बढ्यो। आज 311वटा कम्पनीका 98,64,000 किता सेयर 4 अर्ब 21 करोड रुपैयाँमा कारोबार भएको छ।
भक्तपुरको सूर्यविनायक नगरपालिकाले जग्गा सम्याउनको लागि गह्रौँ उपकरण अर्थात् हेभी इक्विपमेन्टको प्रयोगमा रोक लगाएको छ। यस वर्षको बर्खायाम सुरु हुन लागेकोले अब हुन सक्ने बाढी पहिरो लगायतका घटनालाई मध्यनजर गर्दै अर्को सूचना प्रकाशित नभएसम्मको लागि नगरपालिकाले गह्रौँ उपकरण प्रयोग गरेर जग्गा सम्याउने लगायत जग्गा विकासका काममा रोक लगाएको हो। यो सूचना विपरीत उपकरण प्रयोग गरेको पाइएमा कारबाही हुने सूर्यविनायक नगरपालिकाले जनाएको छ।
नेपाल मोबाइल व्यवसाय महासंघले मोबाइल मर्मतको समयमा व्यवसायीहरूले झमेला भोग्नु परिरहेको बताएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल मोबाइल व्यवसाय महासंघले मोबाइल मर्मतमा देखिँदै आएको कानुनी समस्याको समाधानतर्फ सरकारले चासो देखाउनु पर्ने बताएको हो। महासंघका केन्द्रीय अध्यक्ष भरत भट्टराईले मोबाइल मर्मतको समयमा व्यवसायीहरूलाई असहज अवस्था रहेको र व्यवसायीहरू अनावश्यक झमेलामा पर्ने गरेको बताउनुभयो। सरकारले यो समस्या समाधान गर्न कानुनी रूपमा नै बाटो खोज्नुपर्ने भट्टराईको भनाइ छ।
नेपाल दर्पणमा अब केही विदेशका खबर। कृत्रिम बौद्धिकता अर्थात् एआई सम्बन्धी विश्व सम्मेलन स्विजरल्यान्डमा सुरु भएको छ। जेनेभामा आजदेखि Artificial Intelligence for Good Global Summit सुरु भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको आयोजनामा यो कार्यक्रम भएको हो। संयुक्त राष्ट्रसङ्घका 40वटा एजेन्सीसँगको साझेदारीमा र स्विजरल्यान्ड सरकारसँगको समन्वयमा सम्मेलनको आयोजना भइरहेको छ। यो कार्यक्रमको मुख्य उद्देश्य स्वास्थ्य, जलवायु, लैङ्गिक समानता, समावेशी समृद्धि र दिगो पूर्वाधारसहित विभिन्न विश्वव्यापी विकास प्राथमिकताहरूलाई अगाडि बढाउन एआईबाट लाभ उठाउनु रहेको खबरमा उल्लेख छ। कार्यक्रममा सरकारी अधिकारीहरू, विज्ञहरू र प्रविधि उद्योगका उद्यमी लगायत गरेर 2500 जना सहभागी रहेका छन्।
गुगलले मलेसियामा 2 अर्ब डलर लगानी गर्ने भएको छ। दक्षिण पूर्वी एसियाली देश मलेसियामा पहिलो ठूलो डाटा सेन्टर र गुगल क्लाउड हबको विकासका लागि अमेरिकी प्रविधि कम्पनी गुगलले 2 अर्ब डलर लगानी गर्ने भएको समाचार संस्था रोइटर्सले जनाएको छ। यसअघि माइक्रोसफ्टले पनि मलेसियाको न्यू क्लाउड र आर्टिफिसियल इन्टेलिजेन्स पूर्वाधार निर्माणमा आउँदो 4 वर्षमा 2 अर्ब 20 करोड डलर खर्च गर्ने घोषणा गरिसकेको छ। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले गुगलको लगानीलाई मलेसियाको शासन र अर्थतन्त्रमा विश्वासको संकेतका रूपमा प्रशंसा गर्नुभएको छ। अनवरले गुगल र माइक्रोसफ्टको लगानीले देशको अर्थतन्त्रमा 3 अर्ब 20 करोड डलर थप गर्ने र सन् 2030 सम्ममा 26,500 रोजगारी सिर्जना गर्ने अपेक्षा गरिएको बताउनु भएको छ। गुगल डाटा सेन्टर स्थापना गर्ने मलेसिया 12औं देश हुनेछ।
अब केही खेल खबर। आइसिसी T20 विश्वकप अघिको दोस्रो अभ्यास खेलमा नेपालले आज अमेरिकासँग खेल्दैछ। अमेरिकाको डल्लासमा हुने खेल नेपाली अनुसार राति 9:15 बजे सुरु हुनेछ। यसअघि आफ्नो पहिलो अभ्यास खेलमा नेपाल क्यानाडासँग 63 रनले पराजित भएको थियो। अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको विश्वकप जुन 2 तारिक अर्थात् यही जेठको 20 गतेदेखि सुरु हुँदैछ। नेपालले पहिलो खेल जेठको 22 गते नेदरल्यान्डसँग खेल्ने तालिका रहेको छ। यसैबीच अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन फेरि पनि अस्वीकार गरेको छ। आज दिउँसो अन्तर्वार्ताको लागि अमेरिकी दूतावास पुगेका सन्दीपलाई भिसा दिन दूतावासले अस्वीकार गरेको हो। यसअघि गएको जेठ 9मा पनि अमेरिकाले भिसा दिन अस्वीकार गरेको थियो। बलात्कारको मुद्दामा सन्दीपले उच्च अदालत पाटनबाट सफाई पाएका थिए। सन्दीप लामिछानेलाई विश्वकपमा सहभागी गराउन र खेल्ने वातावरण बनाउन भन्दै सरकारले भिसाको लागि अमेरिकी दूतावासमा पत्र पठाएको थियो।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले त्रिवी क्रिकेट मैदान नजिकै खेलाडीहरूका लागि आवासको व्यवस्था गरिने बताउनु भएको छ। त्रिवी क्रिकेट मैदानको निरीक्षण एवं अवलोकनका लागि आज किर्तिपुर पुग्नुभएका खेलकुद मन्त्री श्रेष्ठले अन्य देशहरूमा मुख्य मैदान नजिकै खेलाडीहरूका लागि आवासको व्यवस्था गरिएको हुने भन्दै नेपालले पनि त्यही अनुभवबाट सिक्दै खेल मैदान नजिकैको क्षेत्रमा नै खेलाडीहरूका लागि आवास निर्माण गर्न होटल व्यवसायी संघ हानसँग आग्रह गर्ने बताउनुभयो। यसले खेलाडीहरूलाई मैदानमा अभ्यास गर्न जान पनि सहज हुने उहाँको विश्वास छ। खेलकुद मन्त्री श्रेष्ठले त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट जडानको कुरा केही प्राविधिक र प्रशासनिक त्रुटिका कारण रोकिएको भन्दै आउँदो आर्थिक वर्षका लागि 20 करोड रुपैयाँ बजेट छुट्याएको पनि बताउनुभयो।
र आइसिसी T20 विश्वकप क्रिकेटमा यही जुन 9 तारिखमा भारत र पाकिस्तान बीचको खेलमा आतंकवादी हमलाको धम्की आएपछि न्युयोर्कको आइसेनहोवर पार्क स्टेडियममा सुरक्षा बढाइने भएको छ। गभर्नरको कार्यालयले विज्ञप्ति निकालेर अहिले सुरक्षाको अनुगमन गरिरहेको र यस समयमा कुनै विश्वसनीय सार्वजनिक सुरक्षा खतरा नरहेको बताएको क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइट क्रिक इन्फोले जनाएको छ। आइसेनहोवर पार्क स्टेडियममा जुन 3 देखि जुन 12 तारिकसम्म अमेरिका र पाकिस्तान सहित 8वटा खेल हुँदैछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
काम दिने र काम माग्नेलाई एकै ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्यले श्रमाधान रोजगार मेला सुरु। पाल्पामा एउटै व्यक्तिलाई थरीथरीका तालिम, उपलब्धि भने शून्य। सिपभन्दा भत्तामा ध्यान दिँदा समस्या आएको तर्क।
कैलालीको धनगढीमा तापक्रम 44 डिग्री सेल्सियस नाग्यो। यस वर्षको उच्च तापक्रम मापन। पश्चिम तराईमा आज र भोलि पानी पर्ने सम्भावना कम।
नदीहरूमा पानी बढेसँगै भारतलाई दैनिक 400 मेगावाट बिजुली बेच्न सुरु। गएको हिउँदमा 15 अर्ब 21 करोड रुपैयाँको बिजुली आयात, किनेको भन्दा बेचेको भाउ महँगो।
कृत्रिम बौद्धिकता अर्थात् एआई सम्बन्धी विश्व सम्मेलन स्विजरल्यान्डमा सुरु। स्वास्थ्य, जलवायु लगायत विश्वव्यापी मुद्दाहरूलाई एआईसँग जोडेर लाभ लिन पहल गर्ने।
र टी20 विश्वकप अघिको दोस्रो अभ्यास खेलमा नेपालले आज अमेरिकासँग खेल्दै। सन्दीपलाई अमेरिकाले फेरि पनि भिसा दिएन। त्रिवी क्रिकेट मैदान नजिकै खेलाडीहरूका लागि आवास बनाउने खेलकुद मन्त्रीको प्रतिबद्धता।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।